आजको गेम चाहिँ हाम्रो अब फाइनल गेम फाइनल जस्तै भयो, एकदम कम्पिटिसन भयो। सबैलाई हेर्न पनि मजा आयो होला, तर हाम्रो गेम चाहिँ एकदम कम्पिटिसन भयो र सबैले राम्रो पर्फर्मेन्स गर्नुभयो होइन। अब हामीले ललितपुरलाई हिजो त जितेको थियौँ होइन, तर उहाँहरूको टिम एकदम राम्रो हुनुहुन्छ र आज हामीले दुई सेट जितेर पनि फेरि हामी अलिक लुज भयो र ललितपुर क्विन्सको टिम पनि एकदम राम्रो थियो, उहाँहरूले दुई सेट जित्नुभयो। अनि ठिक छ, हामी आफ्नो दुई सेट गुमाए पनि हामी ठिक छ, हामी सबैजना अब आफ्नो गेम खेलौँ, प्रेसर केही नलिकन आफ्नो गेम खेलौँ, गेम अवश्य जितिन्छ भनेर सबैजनाले राम्रो भयो। सजिलो त अब पक्कै पनि थिएन होइन, दुई सेट जितेर दुई सेट गुमाउँदा कति गाह्रो भएको थियो। अब स्ट्राटेजी बुझ्नुभन्दा पनि आज अब सबै सोचेभन्दा धेरै राम्रो पर्फर्मेन्स भयो उताबाट पनि र हाम्रो पनि प्लेयरहरूले एकदमै राम्रो खेलिदिनु भयो र पाँच सेटमा आएर चाहिँ सबैजनाले एकदम राम्रो खेलिदिनु भयो। हाम्रो अब ठ्याक्कै लास्ट इयरको जस्तै भयो, लास्ट इयर पनि हामीले दुई सेट ललितपुर क्विन्ससँग खेलेर फेरि दुई सेट गुमाएर फेरि फाइनल जितेको थियौँ। अहिले पनि हामीले दुई सेट जित्यौँ, त्यसपछि हामी अलिकति लुज भयो, हामीलाई सर्भिस लुज गर्नु भएन, स्पाइकहरू पनि किल हुन सकेन, ब्लक भएन, सबैजनाको सानो सानो मिस्टेकले हार्यो र फिफ्थ सेट चाहिँ हामीले सबैजनाले अब चाहिँ गर्ने भनेपछि सब एक भएर एकदम राम्रो भयो। त्यो चाहिँ अब त्यस्तो चाहिँ होइन, सबै टिममेट्सहरूले एकदमै राम्रो खेलिदिनुहुन्छ, एकदमै राम्रो इन्करेज गर्नुहुन्छ मलाई पनि होइन। सबैले आफ्नो आफ्नो ठाउँबाट बेस्ट खेल्नु भएको छ, मैले मात्रै खेलेर सकिँदैन र सबै हाम्रो जति पनि अब हामी प्लेयरहरू खेल्ने भयौँ, त्यहाँबाट सर हुनुभयो, दिदी हुनुभयो, हाम्रो म्यानेजमेन्ट टिम, सम्पूर्ण कर्णाली एसएसले जति हामीलाई सबै जिम्मेवारी दिएको छ नि, त्यो एकदमै हामीले अब आज जितेर हामीले त्यसलाई के भनौँ अलिक प्राउड फिल गराइदियौँ होइन। कर्णालीले गर्नुभएको हामी प्रतिको लगानी एकदम मेहनत एकदम एकदम माथि छ। आगामी अब यो गेम अस्ति पोखरामा सञ्चालन हुँदा हुँदै रोकेर यहाँ भएर जे होस् यतिको यहाँ पनि यस्तो होला भनेर सोचेको थिएन र यतिको दर्शकहरूले आएर साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागेको थिएन र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिदिनु होला र हामी पनि भलिबलमै लागेर अब अझै राम्रो गर्नेछौँ र आउँदो दिनहरूमा पक्कै पनि राम्रो गर्छौँ भन्ने
जस्तै फरेन प्लेयरहरूलाई कतिको मिस गर्नुभयो? तपाईँहरू पनि राम्रो प्लेयर हुनुहुन्थ्यो होइन, तपाईँको अहिले फाइनलको अपोनेन्ट पनि राम्रै हुनुहुन्थ्यो। लास्ट टाइम पनि यस्तै दुइटैको राम्रो अपोनेन्ट हुँदा हुँदा पनि त्यही यस्तै स्थितिबाट जित्नुभयो। यसपालि फरेन प्लेयरहरूलाई कतिको मिस गर्नुभएको छ?
फरेन प्लेयरहरूलाई एकदम मिस गरेछ, उहाँहरूले पनि हिजो हामीलाई मेसेज छोड्नु भएको थियो, एकदम मिस गरेछ। अनि हाम्रै प्लेयरको रश्मिता दुरा हुनुहुन्छ, उहाँ पनि इन्जर भएर यो ट्रेनिङ सन्डेबाट ट्रेनिङ है भनेपछि अघिल्लो हप्ता हो यो कुरा, उहाँ इन्जर हुनुभयो र हामीले अलिकति खिन्न चाहिँ भएको थियो र उहाँहरू चारैजनालाई हामी एकदम मिस गर्छौँ र जुन अहिलेको नयाँ टिमले हामीले जित्न सक्यौँ र उहाँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ हाम्रो जितमा। यही हो।